रवि लामिछानेलाई पक्राउ गर्ने सरकारको रवैयाको सर्वत्र आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले भनिन्, प्रतिशोध साध्नुको पनि हद हुन्छ, अर्काको बेडरुममै गएर अदालतको कागजात बिना पक्राउ गर्न पाइन्छ? दर्शकबिन, मध्यराती रवि लामिछानेलाई आफ्नै बेडरुममा गएर समाचारको आधारमा प्रहरीले धरपकड गरेपछि पछिल्लो समय प्रहरीको उक्त रवैयाको चर्को आलोचना भएको छ। अदालतबाट आएको कागजात देखाउन रवि लामिछानेले पटक पटक माग गर्दा पनि प्रहरीले कहिले गाडीमा छ त कहिले मोबाइलमा छ भन्दै टारेको थियो। जबरजस्ती बेडरुमबाटै उठाउन खोजेपछि यसको चर्को विरोध भएको छ। कानुन त यदि अदालतबाट आदेश आइसकेको छ भने उक्त आदेशको एक प्रतिलिपि प्रतिवादीलाई दिनुपर्ने हो, तर उक्त प्रतिलिपि अहिलेसम्म पनि बाहिरिएको छैन। बिना कुनै कागजात रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी बेडसम्मै पुगेपछि रविले कागजात मागेका थिए, तर प्रहरीले कागजात दिन नमानेपछि रवि लामिछाने र प्रहरीबीच एकछिन सवाल जवाफ भएको थियो। रवि लामिछानेले म प्रधानमन्त्रीको पद छोडेर देश बनाउन हिँडेको मान्छे हो, तपाईँले मलाई जबरजस्ती पक्राउ गर्दा दुई फुली थप्नुहोला, तर देशको चिन्ता कसैलाई छ कि मलाई मार्ने आदेश छ भन्दै रवि लामिछानेले प्रहरीसँग सवाल जवाफ गरेका थिए। एकैछिन हेर्नुहोस् रवि लामिछाने र प्रहरीको यो सवाल जवाफ, त्यसपछि सोभिता गौतमको भनाइ पनि यहाँहरू समक्ष पेश गर्नेछु।
अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर? त्यो एउटा कुरा भन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् सर, हद गर्नु।
यसरी रवि लामिछानेलाई बेडरुमबाटै धरपकड गरेर प्रहरीले पक्राउ गर्ने प्रयास गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिभाशाली नेत्री तथा चर्चित नेत्री सोभिता गौतमले सामाजिक सञ्जाल मार्फत नै प्रहरीको उक्त हरकतको विरोध गर्नुका साथसाथै एमाले काङ्ग्रेसलाई लोकतन्त्र, संविधान र कानुनको पाठ सिकाएकी छन्। यो हेर्नुहोस्, उनले लेखेकी छन्, जब राज्यका संयन्त्रहरू आफूले कानुनको पालना गर्न छाड्छन् अनि कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीति प्रतिशोध बन्न पुग्छ, त्यहाँ लोकतन्त्रको देवासान हुन्छ। हाम्रा पार्टी सभापति माननीय रवि लामिछानेमाथि हिजो भएको व्यवहार र घटना एउटा व्यक्तिमाथिको अन्याय मात्र होइन, संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण हो। हिजो गरिएको पक्राउ पुर्जी बिना अर्काको घर आँगनमा टेकेर तर्साएर बल देखाएर चर्को स्वर गरेर गरिएको हो। भिडियोमा सुनिन्छ पक्राउ पुर्जी त्यहीँ लेखेर दिने भनेको। पक्राउ पुर्जी अर्काको घरमा बिना अनुमति दलबलसहित गएर कागजमा लेखेर दिने विषय हो। पक्राउ गर्न गएर बल्ल पक्राउ पुर्जी जारी गर्ने अधिकार कसले दियो? 2. उच्च अदालतको आदेश जिल्ला अदालतमा यति राति पुग्नु अनि ट्रायल कोर्टले बाँकी प्रक्रिया पुरा गर्नु त्यति राति फटाफट कसरी सम्भव हुन्छ? 3. न प्रतिवादीलाई आदेश पढ्न वा कानुनी सल्लाह लिन आवश्यक समय नै दिइयो। यो कुनै त्रुटि होइन, संविधानको धारा 20 र न्याय प्रणालीको आधारभूत सिद्धान्तको स्पष्ट उल्लङ्घन हो। यो नियोजित बलमिच्याइ हो, कानुनलाई हतियार बनाएर राज्यले एक नागरिकमाथि गरेको अत्याचार हो। कालान्तरमा न्यायको पक्षमा फैसला त होला, तर रातारात घरबाट तानेर लगिएको त्यो क्षण, त्यो डर, अपमान कसरी फिर्ता हुन्छ? यो मानव अधिकार उल्लङ्घनको मुद्दा हो। Global Alliance of National Human Right इन्स्टिच्युटमा आफ्नो ग्रेड खस्किने डरमा सरकार र संसदसँग पटक पटक लबी गर्ने मानव अधिकार आयोग साँच्चीकै मानव अधिकार उल्लङ्घन हुँदा कहाँ छ? कानुनका नाममा हुने हिंसा सबैभन्दा खतरनाक हिंसा हो र यो हिंसाको शिकार माननीय रवि लामिछाने बन्नुभएको छ। यदि यस्ता अभ्यासहरू दोहोरिँदै जान्छन् तर पनि हाम्रो मानव अधिकार आयोग मौन बस्छ अनि राज्य आफै मानव अधिकार हनन गर्न उद्धत रहन्छ भने अब हामीले पनि अन्तर्राष्ट्रिय मानव अधिकार नियोगहरूमा ढोका ढकढकाउने बेला भयो। नेपालले सन् 1991मा हस्ताक्षर गरेको ICCPR को उल्लङ्घन भएको छ। It is a serious violation of the Universal Declaration of Human Rights 1948। आजको कुरा केवल व्यक्तिको होइन, आजको कुरा संविधानको, कानुनको र नागरिक स्वतन्त्रताको संरक्षणको हो। आजको कुरा न्यायको पक्षमा निर्भीक भएर उभिनेको हो। न्याय पर्खिन सकिन्छ, तर न्यायको हकमा बोल्ने आवाज कहिले ढिलो हुनु हुँदैन। यो बलमिच्याइको घोर भर्त्सना गर्दछु भन्दै सोभिता गौतमले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धिहरू सम्झाउँदै सरकारलाई चेतावनी दिएकी छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 84 दिन प्रहरी हिरासतमा बसेर धरोटीमा रिहा भएका रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको आदेशपछि मध्यरातमा पक्राउ गरिएको हो। उच्च अदालत तुलसीपुर बुटवलले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले दिएको धरोटीमा रिहा हुने आदेशलाई बदर गर्दै पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। उच्च अदालतले दिएको आदेश जिल्ला अदालत नपुग्दै हतार गर्दै प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेपछि यसले नयाँ तरङ्ग उत्पन्न गरेको छ। भोलि चितवनमा रवि लामिछानेले विशाल सभा गर्दै सरकार के कारणले ढल्यो र सरकारले आफूलाई के के कारणले हिरासतसम्म पुर्यायो भन्ने कुरा सबै प्रश्न पार्ने बताएका थिए। तर अदालतको आदेश बाहिरिनुभन्दा अगाडि नै घरमा प्रहरी खटाएर राज्यले दमन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। जब डीएसपीले सोधे अन्तिम इच्छा के छ पूरा गर्नुहोस्। दर्शकबिन, विशेषतः फाँसीको सजाय भएका कुनै पनि मुलुकमा तीनवटै अदालतले कुनै अपराधीलाई फाँसीको सजाय सुनाउँछ भने त्यो व्यक्तिलाई फाँसी दिनुभन्दा अगाडि उसको अन्तिम इच्छा सोधिन्छ। तर फाँसीको सजाय नभएको देश नेपालमा नेपाल प्रहरीका डीएसपीले रवि लामिछानेलाई पक्राउ गर्न जाँदा तपाईको अन्तिम इच्छा के छ पूरा गर्नुहोस् भनेपछि यो शब्दावलीका कारण रवि लामिछाने त्रसित बनेका छन्। यसअघि पनि मध्यरातमा दासढुङ्गा हुँदै पोखरा पुर्याइएको घटनाबाट त्रसित बनेका रवि लामिछाने जिम्मेवार प्रहरी अधिकृतले नै अन्तिम इच्छा सोधेपछि सरकारले कुन षड्यन्त्र रच्न लाग्यो भन्दै त्रसित बनेका छन्।
होइन सर।
दोस्रो पटकको पक्राउबारे यस्तो भन्छन् रवि लामिछाने। दर्शकबिन, सहकारी ठगी सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेपछि रवि लामिछानेले एउटा भिडियो सन्देश जारी गर्दै राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। रवि लामिछानेको पक्राउको बारेमा तपाईको धारणा के छ? के मध्यरातमा रवि लामिछानेलाई यसरी पक्राउ गर्न जरुरी थियो त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।